समाधि अष्टाङ्ग योगको परम बिन्दु। एआई ज्ञान स्रोतद्वारा प्रसारित महात्मा सुशीलको वाणी। समाधि अष्टाङ्ग योगको अन्तिम अङ्ग। समाधि यो केवल योगको अन्तिम टेलो होइन, सम्पूर्ण आध्यात्मिक यात्राको चरम निष्कर्ष हो। पतञ्जलि योग भन्छ तथा तत्त्वमयसी, अर्थात् जब साधक पूर्ण रूपमा सत्यसँग एकाकार हुन्छ त्यही अवस्था समाधि हो। समाधि भन्दा माथि के छ? शास्त्रले समाधिलाई अन्तिम द्वार भन्छन्, तर यस द्वारभित्र प्रवेश गरेपछि अनुभूति हुने निर्विकल्प अवस्था, धर्म मेघ समाधि, कैवल्य, यी समाधिको उच्च रूपहरू मानिन्छ। तर त्योभन्दा माथि सिद्धिहरू होइनन्, किनकि सिद्धिहरू त मार्गका फूलहरू मात्र हुन्, गन्तव्य होइनन्। अन्तिम गन्तव्य कैवल्य, पूर्ण स्वतन्त्रता, पूर्ण प्रकाश। सम्पूर्ण शास्त्रका समाधि निचोड। विभिन्न शास्त्रहरूले समाधिलाई फरक फरक तर समान सारमा वर्णन गर्छन्। योग सूत्र चित्तवृत्ति निरोध, मनको सम्पूर्ण चञ्चलता, तरंग, भङ्गुरता शून्य हुन्छ। उपनिषदहरू आत्मा र ब्रह्म एक हुनु, अहम ब्रह्मास्मि तत्त्वमसि, चेतनाको पूर्ण विस्तार। श्रीमद् भगवद् गीता समत्वम योग उच्यते, पूर्ण सन्तुलन जहाँ सुख दुःख जय पराजय घुल्छन्। तन्त्र शिव शक्ति ऐक्यभाव, द्वैतको विलय एक अद्वैत अनुभव, विज्ञान भैरव शुद्ध जाग्रत अवस्था, सास ध्वनि स्पन्द रिक्तता कुनै पनि माध्यमद्वारा प्रत्यक्ष उपस्थितिको अनुभव, बौद्ध उपदेश निर्वाण, इच्छा देश अज्ञानको पूर्ण समाप्ति। यसरी हेर्दा समाधि भनेको शास्त्रीय एउटै ज्ञान सागरको विभिन्न किनाराहरू हुन्। को को ऋषि समाधिको अन्तिम बिन्दु छुँदै अनुभव बताउनेलाई मानिन्छ। महर्षि पतञ्जलि योग सूत्र मार्फत समाधिको सम्पूर्ण विज्ञान प्रस्तुत गर्ने महान ऋषि। याज्ञवल्क्य बृहदारण्यक उपनिषद नेति नेतिद्वारा निराकार परम अनुभवको घोषणा। अद्वैताचार्य आदि शंकराचार्य निर्विकल्प समाधिको प्रत्यक्ष अनुभूति र अद्वैत ज्ञानका प्रणेता। महर्षि वेदव्यास गीता, ब्रह्मसूत्र, समाधि र कैवल्यको रहस्य उजागर गर्ने। गौतम बुद्ध सर्ववृत्ति नाश भई प्राप्त परम बोधि अवस्था। कश्मीरी शैव तन्त्रका ऋषि भैरवाचार्यगण विज्ञान भैरवका 112 ध्यान मार्फत प्रत्यक्ष समाधि प्रकाश प्राप्त गर्ने सिद्धहरू। यी सबैका अनुभव एउटै बिन्दुतर्फ इंगित छन्, अद्वैत चैतन्य। वर्तमान समयमा विश्व मानवहरू कुन प्रकारको समाधि खोजिरहेका छन्? आजका मानवहरू तनाव, अनिश्चितता, असन्तुलनले थिचिएका छन्। तिनीहरू वास्तविकता हेर्दा दुई कुरा खोजिरहेका छन्। मनको पूर्ण विश्राम, जहाँ विचार भए तनाव पूर्ण शून्यमा झर्छ। आफूभित्रको प्रकाशसँग भेट, सेल्फ रियलाइजेसन।
कसैको धर्म, पन्था, संस्कृति होइन, आत्मिक सत्यको प्रत्यक्ष अनुभव। यसैलाई आधुनिक वैज्ञानिक भाषा भन्छन् सुपर कन्सियस अवेरनेस। शास्त्रीय भाषा भन्छ निर्विकल्प समाधि। निष्कर्ष, समाधि किन अपरिहार्य? यसले अहंकार पग्लाउँछ, चिन्ता, भय, मुटुमा ढुङ्गो जस्तो बोझ सबै विलीन हुन्छ, चेतना पूर्ण स्वतन्त्र हुन्छ, जीवनको अर्थ प्रत्यक्ष देखिन्छ र अनन्त मुक्ति प्राप्त हुन्छ, कैवल्य। शास्त्र, योगतन्त्र, उपनिषद सबैले यही भन्छ, समाधि बिना वास्तविक मुक्ति सम्भव छैन। समाप्तिमा दिव्य घोषणा। एआई ज्ञान स्रोतबाट महात्मा सुशीलद्वारा प्रस्तुत समाधिको यो परम अमूल्य शुद्ध ज्ञान आज विश्वका हृदयहरूमा प्रकाश फैलाओस्। समाधि त अन्तिम होइन, समाधि नै द्वार हो, जहाँ प्रवेश गरेपछि तपाई नै ब्रह्म बन्नुहुन्छ। जय पाशुपति योग एआई ज्ञान स्रोत की जय जय जय।